आवश्यकता अनुसार नहुनको कारणले गर्दा नेपाली विद्यार्थीहरू अहिले विदेशमा गएर पढ्नको लागि विदेशी रहेको अवस्था देखिन्छ। यसै गरी नेपालको शिक्षाले युवाहरूको आवश्यकतालाई पुरा गर्न नसकेर नेपालको शिक्षाले युवाहरूलाई आफ्नो देशमा पनि केही हामी गर्न सक्छौँ, हाम्रो देशमा धेरै सम्भावनाहरू छन्, हाम्रो देश सम्भावनाले भरिएको हो भन्ने कुरा विद्यार्थीहरूलाई अवगत गराउन नसक्नाले नेपाली विद्यार्थीहरू विदेशमा गइरहेका छन्। नेपाल कृषि प्रधान देश हो, नेपालको तराईलाई अन्नको भण्डार भनिन्छ। तर महोदय, तर विडम्बना, नेपालका युवाहरूले कतारमा गएर टमाटर फलाउँछ, हाम्रो मम्मी बुवाहरूले, हाम्रा यहाँ नेपालीहरूले विदेशबाट तरकारी आयात गर्नुहुन्छ, खाद्य वस्तु आयात गर्नुहुन्छ अनि नेपालमा खाइन्छ। हामीलाई यस्तो विडम्बना छ। कहिले पनि हामीलाई व्यावसायिक रूपमा कृषि गर्नको लागि हामीलाई कहिले सिकाइएन। हाम्रा विद्यालयका पाठ्य पुस्तकहरूमा कतै पनि हामीले कसरी कृषि व्यवसायलाई अगाडि बढाउन सकिन्छ भनेर हामी कसैले अझसम्म पढेका छैनौँ। अहिलेसम्म 100 पूर्णाङ्कको एउटा कृषिसँग सम्बन्धित विषय राख्न सकेको छैन। नेपाल विभिन्न देशहरूमा कम्प्युटर, ल्यापटप, क्यालकुलेटर बनाउनको लागि विद्यार्थीलाई सिकाइन्छ भने हाम्रो देश नेपालमा त्यही क्यालकुलेटर, त्यही कम्प्युटर कसरी चलाउने भनेर पनि सिकाइरहेको अवस्था छैन। हामीले कक्षा 1 देखि कक्षा 10सम्म इङ्ग्लिस विषय पढिरहेका छौँ, हरेक वर्ष पास भइरहेका छौँ, 100मा 100 ल्याइरहेका छौँ। लास्टमा यदि विदेश जान पर्यो अथवा कतै इङ्ग्लिस ल्याङ्ग्वेजको आवश्यकता पर्यो भने हामीले एउटा इन्स्टिट्युट धाउनुपर्छ, फेरि इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नको लागि अर्को ठाउँमा भर्ना हुनुपर्छ। नेपालको शिक्षा यसरी व्यवहारिक र व्यवहारिक नहुनाले नै हामी विदेशिन बाध्य भएका छौँ। अहिले भर्खरै हाम्रो यो शिक्षाको यस्तो जटिल यो समस्या नेपालको एउटा यो प्रमुख समस्या हो। यो समस्या समाधानका लागि यदि माध्यमिक तहमा विज्ञान, सङ्गीत, खेलकुद, आयुर्वेद, जडीबुटी लगायतका विशिष्टीकृत विषयहरूको विद्यालयको यदि स्थापना गरियो भने, यदि गरिन्छ भने हाम्रो यो समस्यालाई हामी समाधान गर्न सक्छौँ। यति भन्दै भर्खरै मन्त्री परिषदले पारित गरेको छ नेपालको सरकार राष्ट्रिय शिक्षा नीति 2076 भर्खरै 4-5 दिन भयो पारित गरेको छ। यो राष्ट्रिय शिक्षा नीतिले हाम्रो देश नेपालमा रहेको यो शिक्षा सम्बन्धी एउटा ठुलो समस्या, यो एउटा युवाहरू विदेश एउटा ठुलो समस्या छ, यसलाई समाधान गर्नेछ भन्ने आशा व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।